FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रङसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रङ्गमय उज्यालो मुस्कुराएका खुसीहरू, रङ्गाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रङ्गमा नेपालीपनको मिठास, रङ्गाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रङ्गमा नेपालीपनको मिठास, रङ्गाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग बढ्दै जाँदा अघिल्लो वर्षको तुलनामा निर्यात 64% वृद्धि। ब्रडपिक हिमालमा आएको विनाशकारी हिमपहिरोमा अस्ताए निर्मल पूर्जा सहित 6 नेपाली आरोही। आप्रवासी प्रवेश गरेपछिको उत्पन्न तनाव स्पेनमा शान्त हुँदै EU सदस्य देशहरूबीच विवाद सिर्जना। र स्पेनिस क्लब रियल म्याड्रिडमा भिनिसियसको भविष्य अन्यल। बीएफएम बुलेटिन अब विस्तारमा। अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग बढ्दै जाँदा काकडभिट्टा नाकाबाट हुने अलैँची निर्यातमा उल्लेखनीय वृद्धि भएको छ। गएको आर्थिक वर्ष 2082-83 मा अलैँची निर्यातमा 12 अर्ब 63 करोड 69 लाख 70 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। काकडभिट्टा भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 मा यस नाकाबाट 7 अर्ब 67 करोड 40 लाख 27 हजार रुपैयाँ बराबरको अलैँची निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा निर्यात कारोबार 4 अर्ब 96 करोड 29 लाख 33 हजार रुपैयाँले वृद्धि भएको हो। प्रतिशतका आधारमा अलैँची निर्यात झन्डै 64.65% बढेको देखिन्छ। कारोबारसँगै निर्यात परिणाममा पनि वृद्धि भएको छ। पाकिस्तानको 8047 मिटर अग्लो बर्ड पिक हिमालमा आएको विनाशकारी हिमपहिरोमा परी विश्व कीर्तिमान आरोही निर्मल पूर्जा निम्सदाई सहित 6 जना नेपाली आरोहीको निधन भएको छ। बिहिबारदेखि हराइरहनुभएका आरोहीहरूको मृत्यु भएको आज आधिकारिक पुष्टि भएको हो। निधन हुने नेपालीहरूमा पूर्जा सहित पूर्वबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र नवाङ थिन्दु शेर्पा रहनु भएको छ।
10 जनाको आरोहण दलमा रहेका बाँकी 4 जना विदेशी नागरिकको पनि सोही दुर्घटनामा ज्यान गएको छ। पूर्जा संस्थापक रहनुभएको आरोहण कम्पनी इलाइट एक्सपेडले सामाजिक सञ्जाल मार्फत खबरको पुष्टि गर्दै गहिरो दुःख व्यक्त गरेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाका 10वटा स्थानीय तहमा आइतबार बिहान 9 बजेसम्मका लागि निषेधाज्ञा थप गरेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले आज एक सूचना जारी गर्दै साउन 16 गते शनिबार अपराह्न 5 बजेदेखि साउन 17 गते आइतबार बिहान 9 बजेसम्मका लागि निषेधाज्ञाको समय बढाएको जानकारी दिनुभयो। प्रशासन कार्यालयले साउन 12 गते राति 9 बजेदेखि लगाइएको कर्फ्यूलाई हटाएर आज बिहान 8 बजेर 8:30 देखि बेलुका 5 बजेसम्मका लागि निषेधाज्ञा लगाएको थियो। फेरि दोस्रो पटक निषेधाज्ञा समय थपेको हो। यति बेला निषेधाज्ञा लागू भएका क्षेत्रहरूमा इटरी उपमहानगरपालिका 16 र 17 अन्तर्गत महेन्द्र राजमार्गको दायाँ बायाँ 200 मिटर क्षेत्र, रामधुनी नगरपालिका 1 र 5 अन्तर्गत महेन्द्र राजमार्गको दायाँ बायाँ 200 मिटर क्षेत्र, इनरुवा नगरपालिका, दोहबी नगरपालिका, भोक्रा नरसिंह गाउँपालिका, कोशी गाउँपालिका, गढी गाउँपालिका, देवानगञ्ज गाउँपालिका, हरिनगर गाउँपालिका र बर्जु गाउँपालिकाको सम्पूर्ण क्षेत्र समावेश गरिएको छ। धनकुटाको चौबिसे गाउँपालिका 4 फलौमेटारबाट ठूलो परिमाणको गाँजासहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले 804 केजी गाँजासहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। धनकुटाको छथर जोरपाटी गाउँपालिका 4 घर भई हाल चौबिसे गाउँपालिका 4मा होटल सञ्चालन गर्दै आएका 40 वर्षीय हरिप्रसाद ओझा र चौबिसे गाउँपालिका 4 का 34 वर्षीय आशिष विश्वकर्मालाई गाँजासहित पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार विशेष सूचनाका आधारमा जनता आवास कार्यक्रम अन्तर्गत निर्माण गरिएको एक घरमा खानतलासी गरिएको थियो। सो क्रममा प्लास्टिकका 48वटा बोरामा लुकाएर राखिएको अवस्थामा कुल 804 केजी गाँजा बरामद भएको हो। बरामद गाँजा र पक्राउ परेका व्यक्तिलाई नियन्त्रणमा लिएर घटनाको सम्बन्धमा थप कानुनी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। सरकारले जनकपुरमा आन्दोलनरत पक्षसँग दोस्रो चरणको वार्ता सुरु गरेको छ। वार्तामा तिनै तहका सरकारको प्रतिनिधिहरू सहभागी रहेका छन्। गृहमन्त्री सुदन गुरुङ, मधेस सरकारका मुख्यमन्त्री कृष्ण प्रसाद यादव, मधेसका अर्थमन्त्री युवराज भट्टराई, गृहमन्त्री फकिरा महतो, रासोपा सांसद मनिष झा लगायत वार्तामा सहभागी रहेका छन्। यसअघि आजै दिउँसो पहिलो चरणको वार्ता भए पनि सहमति जुट्न सकेको थिएन। गत साउन 10 गते सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच भएको झडपमा परी दुई युवकको मृत्यु भएपछि तराईका जिल्लाहरूमा प्रदर्शन र आन्दोलन चर्किएको थियो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। स्पेनमा अनधिकृत रूपमा आप्रवासी प्रवेश गरेपछिको उत्पन्न तनाव बिस्तारै शान्त हुँदै गएको छ। उत्तरी भूभाग सेउटा क्षेत्रमा झन्डै 60,000 आप्रवासी अनधिकृत आप्रवासी प्रवेश गरेपछिको उत्पन्न तनाव बिस्तारै शान्त हुँदै गएको हो। तर यस घटनाले युरोपेली सङ्घ EUका सदस्य देशहरूबीच भने गम्भीर राजनीतिक विवाद सिर्जना गरिदिएको छ। स्पेनिस अधिकारीहरूका अनुसार हिजो सीमा पार गरी छिरेका धेरैजसो आप्रवासीहरूलाई मोरक्को नै फर्काइसकिएको छ। फर्काउने प्रयासका क्रममा ज्यान गुमाउनेको संख्या 67 पुगेको स्पेनका गृहमन्त्री फर्नान्डो ग्रान्डे मार्लास्काले पुष्टि गर्नुभएको छ। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले स्थिति पूर्ण रूपमा नियन्त्रणमा आइसकेको र कोही पनि आप्रवासी युरोपेली महाद्वीपसम्म नपुगेको दावी गर्नुभएको बीबीसीले जनाएको छ। यस घटनालाई लिएर इटालीले स्पेनसँगको सीमामा दिँदै आएको सेन्जेन क्षेत्रको भिसा बिना को आवतजावत सुविधा अस्थायी रूपमा निलम्बन गरेको छ। इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीको यो कदमलाई फिनल्यान्ड, डेनमार्क र चेक गणतन्त्रले पनि समर्थन गरेका छन्। यता स्पेनका प्रधानमन्त्री सान्चेजले युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन देर लेनलाई पत्र लेख्दै केही युरोपेली देशहरूको यो प्रतिक्रियाहरूलाई पूर्वाग्रह र राजनैतिक स्वार्थबाट प्रेरित, स्वार्थी र गैरकानुनी भन्दै कडा आपत्ति जनाउनु भएको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। स्पेनिस क्लब रियल म्याड्रिडका स्टार भिनिसियस जुनियरको भविष्य अन्यलमा परेको छ। क्लबले नयाँ सम्झौताका लागि हालको प्रस्ताव नै अन्तिम भएको र यसभन्दा बढी आर्थिक प्रस्ताव नबढाउने स्पष्ट पारेको छ। यदि भिनिसियसले यो प्रस्ताव स्वीकार नगरे उहाँलाई क्लब छाड्न अनुमति दिइने जनाइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा ESPN का अनुसार भिनिसियसको सम्झौता सकिन अब एक वर्ष मात्र बाँकी रहेको छ। उहाँ विश्वकपपछि बिदा सकेर पर्सिदेखि टोलीको प्री सिजन प्रशिक्षणमा फर्किनुहुनेछ। त्यसपछि उहाँले रियल मड्रिडमै बस्ने वा नयाँ क्लब रोज्ने भन्ने निर्णय लिन सक्ने बताइएको छ। गएको सिजनमा प्रशिक्षक जाबी अलोन्सोको नेतृत्वमा भिनिसियस पूर्ण रूपमा सन्तुष्ट नरहेको चर्चा रहेको छ। यही कारण पनि उहाँले भविष्यबारे विभिन्न अड्कलबाजी भइरहेको छ। यता इङ्ग्लिस क्लब आर्सनलले सम्भावित ट्रान्सफरको आर्थिक पक्षबारे अध्ययन गरिरहेको भए पनि अहिलेसम्म आर्सनल र भिनिसियस बीच कुनै औपचारिक छलफल नभएको बताइएको छ। सन् 2018मा रियल मेड्रिडमा आबद्ध भएका भिनिसियस टोलीका प्रमुख खेलाडीमध्ये एक हुनुहुन्छ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग बढ्दै जाँदा अघिल्लो वर्षको तुलनामा निर्यात 64% वृद्धि। ब्रडपिक हिमालमा आएको विनाशकारी हिमपहिरोमा अस्ताए निर्मल पूर्जा सहित 6 नेपाली आरोही। आप्रवासी प्रवेश गरेपछिको उत्पन्न तनाव स्पेनमा शान्त हुँदै EU सदस्य देशहरूबीच विवाद सिर्जना। र स्पेनिस क्लब रियल म्याड्रिडमा भिनिसियसको भविष्य अन्यल। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।